हामीले काम वासना पनि नियन्त्रण गर्न सकिन्छ। मानव शरीर एउटा रहस्यमय यन्त्र हो र यसभित्रको ऊर्जा एक अनेक गरेर हरेक चाहिँ भाषाहरू हरेक क्षेत्रहरूमा चाहिँ बोल्ने गर्दछन्, प्रस्तुत गर्ने गर्दछन्। जब कुनै शिशुको जन्म हुन्छ त्यो शुद्ध हुन्छ, निर्दोष हुन्छ र उसको चेतना संसारका आकर्षणहरूले अझै दूषित भइसकेको हुँदैन। तर जति जति ऊ ठुलो हुँदै जान्छ उसको भित्र इच्छाहरू आङ्कुरहरू चाहिँ फुट्न थाल्ने गर्दछन्। काम वासना त्यो ऊर्जाको पहिलो छाया हो जुन जीवनमा प्रवेश गर्दछ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। आज मैले अत्यन्तै महत्त्वपूर्ण जानकारी जुन शक्ति स्थानान्तरण भनिन्छ, हामीले काम वासनालाई कसरी स्थानान्तरण गर्ने त यसलाई ध्यानमा कसरी लैजाने भन्ने विषयमा यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण विषयको भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियो अन्त्यसम्म पक्कै पनि हेर्नुहोला र यसको ज्ञान लिनुहोला। यो ऊर्जाको चाहिँ स्वाभाविक प्रकटीकरण हो जुन काम वासना हो। जस्तै अब पानी पहाडबाट बग्दछ, जस्तै हावा बहन्छ, तर यदि यो ऊर्जा नसम्झिकन यसलाई चाहिँ हामीले वास्तै नगरिकन आफ्नो हिसाबले बग्यो भने यसले चाहिँ जे पनि गर्न सक्छ, विनाश पनि ल्याउन सक्छ, जे पनि गर्न सक्छ यो ऊर्जा। तर यदि यसलाई हामी समझदारी, साधना र जागरुकतामा रूपान्तरण गरियो भने यसबाट हरेक खालका शक्तिहरू ल्याउन सकिन्छ। विद्युतका शक्तिदेखि लिएर हरेक खालका अग्नि शक्ति पनि ल्याउन सकिन्छ। यस्तै गरी हाम्रो जुन शरीरभित्र भएको जुन ऊर्जा छ, यो ऊर्जालाई हामीले पक्कै पनि स्थानान्तरण गरियो भने पक्कै पनि यो ब्रह्मज्ञानको ढोका खोल्न सक्छ। ताकि हामीसँग यौन क्षमता अत्याधिक छ, हामीले काम वासनामा अत्याधिक लगाव गर्छौँ, काम वासनामा अत्याधिक मन जान्छ भने यहाँको त्यो कम ऊर्जा होइन, यहाँको ध्यानमा पनि त्यत्तिकै बढी ऊर्जा जाने गर्दछ। त्यसैले यो काम वासनाको ऊर्जालाई हामीले स्थानान्तरण रूपान्तरण गरेर हामीले ध्यानमा परिणत गरियो भने पक्कै पनि हाम्रो जीवन सफल हुनेछ र हामी जीवनमा हरेक जुनसुकै काम पनि गर्न सक्नेछौँ। यो यात्रा भनेको त्यहीँबाट सुरु हुन्छ जहाँ इच्छाहरू जन्मिन्छन्, जहाँ शरीरभित्र एउटा कम्पन हुन्छ, जहाँ हृदय कुनै अज्ञात आकर्षणतर्फ तानिन्छ। काम वासनालाई केवल शारीरिक सम्बन्ध मात्र ठान्नु एउटा ठुलो भ्रम हो। जे भए पनि यो चेतना तृष्णा हो, आत्माको पूर्णताको खोज हो जुन अरूको माध्यमबाट हुन खोज्दछ। जसरी पनि हामीलाई आनन्द चाहिएको छ, आनन्दको लागि दौडिराखेको छ, हाम्रो मन दौडिराखेको छ, आत्मा दौडिराखेको छ, शरीर पनि त्यसैको पछाडि दौडिराखेको छ। तर मानिसहरूले यसलाई केवल शरीरसम्म सीमित राख्ने गरे, त्यसैले पीडा जन्मन्छ। जब कुनै व्यक्ति आफ्नो वासनालाई केवल भोग मार्फत शान्त पार्न खोज्दछ, त्यसैले कहिल्यै तृप्ति पाउँदैन। किनभने आत्मतृप्त भोगबाट होइन कि योगबाट हुने गर्दछ। योग भन्नुको अर्थ मिलन हो, आत्मा र परमात्मा बीचको मिलन, र यही मिलनमा साँचो समाधि पनि यही हुने गर्दछ। ध्यान दिनुहोस् कि वासनामा एउटा अनौठो शक्ति लुकेको हुन्छ। त्यो शक्ति हामीलाई भित्रैतर्फ लैजान सक्छ यदि हामी यसको सतही रूप पार गर्न सक्यौँ भने मात्रै, अन्यथा यो केही पनि हुन सक्दैन। यहाँहरूको त्यो शक्ति यत्तिकै खेर जान सक्छ। जब कुनै युवक पहिलो पटक कसैप्रति आकर्षित हुन्छ, त्यो केवल हर्मोनको खेल होइन, त्यो एउटा सङ्केत हो कि उसको भित्र ऊर्जा सक्रिय हुँदैछ। अब प्रश्न उठ्छ कि त्यो ऊर्जा के हो र त्यो ऊर्जाले के गर्छ? के ऊ त्यसलाई व्यर्थमा बाहिर बहाउँछ, फ्याँक्छ कि त्यो ऊर्जालाई ध्यान, तपस्या, आत्मखोजमा रूपान्तरण गर्छ त? एउटा प्राचीन तान्त्रिक ग्रन्थहरूमा भनिएको छ कि कामै ब्रह्म हो। यदि यसलाई बुझ्न सकियो भने यसको अर्थ ब्रह्मज्ञानको बिउ त्यही माटोमा उम्रिन्छ जहाँ वासनाको बेल पलाउँछ। फरक यति हो कि साधारण व्यक्ति त्यो बेलामा अल्झिन्छ, तर योगी त्यो बेलामा चाहिँ यो पातबीच ब्रह्मरूपी फुललाई मात्र चिन्ने गर्दछ र उसले आफ्नो साधना गर्ने गर्दछ। काम वासनालाई दबाउनु भनेको कुनै समाधान होइन। दबावले त्यो ऊर्जा भित्रभित्रै कुहिन्छ र पछि विकृति बनेर बाहिर निस्क्यो भने यसको अर्को विकल्प हुँदै हुँदैन, मान्छे नराम्रो बाटोमा लाग्छ। त्यसैले यसलाई हामीले दबाउनु समाधान होइन, यसलाई रूपान्तरण गर्नु हो। रूपान्तरण कसरी गर्ने त?
हामीले रूपान्तरण गर्दाखेरि ध्यान मार्फत रूपान्तरण गर्नुपर्दछ। जब हामी आफ्ना वासनात्मक ऊर्जालाई हेर्न थाल्छौँ, तिनप्रति सजग हुन्छौँ, तिनलाई दोष र डर बिना स्वीकार्छौँ, त्यो क्षण एक चमत्कार घट्छ कि त्यो ऊर्जा माथितर्फ उठ्न थाल्दछ। जस्तै त्यो ऊर्जा मूलाधारबाट उठेर सहस्रार्थतर्फ जान थाल्दछ, चेतनाको विस्तार सुरु हुन्छ। यही हो कुण्डलिनी जागरण भनेको। कुण्डलिनी जागरण गर्न कुनै पनि ठुलो कुरा छैन, यहाँहरूले शक्तिलाई स्थानान्तरण गर्ने मात्रै हो। र यो कुनै रहस्यमय घटना पनि होइन, यो हाम्रो भित्रको ऊर्जालाई शुद्धिकरण गर्नु हो। यो ऊर्जालाई हामीले जीवनभर दृष्टि, स्पर्श, कल्पना, स्वप्न मार्फत पनि बाहिर बहाउँदै आएका छौँ। अब यदि हामी यही ऊर्जालाई भित्र फर्काउँछौँ भने यो नै हामीलाई आत्मसाक्षात्कारतर्फ लैजान सक्छ है भन्ने कुरा हो, जुन कि भित्रैबाट यो ऊर्जालाई स्थानान्तरण गर्नु। त्यसैले प्राचीन ऋषिहरू भन्थे कि कामबाट डराउनु होइन, कामबाट साध्नु पर्दछ। अब एक साधक जब वासनातर्फ आकर्षित हुन्छ त ऊ आफूलाई दोषी ठान्दैन, बरु त्यो क्षणलाई ध्यानमा प्रवेशको अवसर मान्दछ। जब कामना प्रबल हुन्छ त्यो क्षण ध्यानमा प्रवेश गर्ने सबैभन्दा सुन्दर क्षण हो। त्यो क्षण जब शरीर काम्दछ, हृदय तेज धड्किन्छ, आँखा चाहनाले भरिन्छ। यदि साधकले आँखा चिम्लिएर त्यो ऊर्जालाई भित्र अनुभव गर्न सक्यो भने उसलाई लाग्दछ कि मानव कुनै अग्नि मेरुदण्डभित्र बसिरहेको छ। त्यो अग्नि नै तप बनिन्छ र त्यो तप नै ब्रह्म ज्ञानको ढोका खोल्ने काम गर्दछ। यसमा आश्चर्य छैन कि प्राचीन तान्त्रिकहरूले सम्भोगलाई पनि ध्यानद्वारा नै बनाएका थिए, ध्यानकै द्वार बनाएका थिए। सम्भोगदेखि समाधिसम्म भनेर यो पनि बनाएका थिए। किनभने जब शरीर, मन र आत्मा एकैसाथ जागरुक हुन्छन् त्यही बेलामा पूर्ण ध्यान गर्दछ। तर सामान्य मानिस केवल शरीरमै अडिन्छ, ऊ त्यो क्षण गुमाउँछ जुन क्षण आत्मामा चाहिँ जाग्न सक्थ्यो, त्यो क्षण नै गुमाइदिन्छ। त्यसैले यो यात्रा सामान्यहरूको होइन कि यो साहसीहरूको यात्रा हो। जो आफ्ना भित्री अग्निहरूलाई देख्न सक्दछ त्यस अग्निबाट भाग्दै भाग्दैनन्, बरु त्यसमा प्रवेश गर्ने गर्दछन्। यो यात्रा यौन ऊर्जालाई अस्वीकार गर्ने होइन, स्वीकार गर्ने हो, तर त्यो स्वीकृतिमा पूर्ण सजगता आवश्यकता छ। जस्तै कसैले नृत्य गरिरहेको होस् तर प्रत्येक पाइलामा ध्यान होस्, जस्तै कसैले अग्निमा हिँडिरहेको होस् तर प्रत्येक क्षण सजग होस्। यही सजगता बिस्तारै ऊर्जालाई ब्रह्म रूपमा, ब्रह्माण्डमा, ब्रह्म ज्ञानमा रूपान्तरण गर्न सक्छ अथवा रूपान्तरण गरिदिन्छ। जब यो ऊर्जा सहस्रारतर्फ पुग्दछ र साधकले अनुभव गर्दछ कि ऊ शून्य भयो र त्यही शून्यतामा उसले परम अनुभव प्राप्त गर्दछ, त्यही हो ब्रह्मज्ञान, त्यही हो सबैभन्दा बढी आनन्द र आनन्दमय ठाउँ नै त्यही नै हो। त्योभन्दा अर्को आनन्द छँदै छैन। र यो कुनै कल्पना पनि होइन, यो एउटा विज्ञान हो। यो ऊर्जाको विज्ञान हो, चेतनाको विज्ञान हो, ध्यानको विज्ञान हो, जसले तपाईलाई पुरै डाइभर्ट गरिदिने गर्दछ, मनबाटै डाइभर्ट गरिदिन्छ र तपाईलाई यस्तो ब्रह्मज्ञानी बनाइदिन्छ। यसको अद्भुत क्षमता र यसको अद्भुत कार्य हुन थाल्दछ। हाम्रो शरीरदेखि नै ज्ञान प्राप्ति हुने गर्दछ, मान्छे इन्लाइटेन्ड हुन थाल्दछ। त्यो विज्ञान बुझ्न पुस्तकहरू मात्र पर्याप्त हुँदैन, यसका लागि जीवनका अनुभवहरू गर्नुपर्दछ, तप गर्नुपर्छ, जल्नुपर्छ, जप्नुपर्दछ। तर जब यो यात्रा पूर्ण हुन्छ, काम नै राम भन्ने गर्दछ र वासना नै समाधिमा विलीन हुन पुग्दछ। यो भयो भने यहाँहरूको जीवन पक्कै पनि सफल भयो भन्ने जान्नु। कुनै साधक वासना अग्निमा प्रवेश गर्छ, ऊ केवल बाहिरी संसारसँग होइन कि आफ्नै भित्री अँध्यारोसँग पनि साक्षात्कार गर्छ। त्यो अँध्यारो जुन वर्षौंसम्म हामीले नजरअन्दाज गऱ्यौँ, दबायौँ, लुकायौँ, इन्कार गऱ्यौँ के, त्यो गर्न हुँदै हुँदैन। वासना केवल आकर्षण होइन, त्यो हाम्रो अधुरा चाहना, अधुरा भावना र आत्माको गहिरो पुकार हो। यो बुझ्नु पर्दछ। जब कुनै साधक यो देख्न सक्दछ कि उसको वासना वास्तवमा गहिरो मिलनको तृष्णा हो, कुनै व्यक्तिसँग होइन, कुनै शरीरसँग होइन, बरु त्यो अन्तिम सत्यसँग जोड्नु पर्दछ। जुनसुकै वासना, काम वासना होस् या यहाँको यौन शक्ति, यौन ऊर्जा जुन छ, यसलाई हामीले समाधिसम्म जोड्न सकियो, सत्यसँग जोड्न सकियो भने पक्कै पनि जीवन सफल हुनेछ। त्यो हाम्रो भित्र लुकेको छ र यहाँहरूले त्यहीँबाट यात्रा लिनुहोस् र त्यो यात्राले अर्को मोड लिनेछ। पक्कै पनि यहाँको जीवन सार्थक बन्नेछ। भक्त सज्जनवृन्द, आजको यो जुन बसाई, यो भिडियो कस्तो लाग्छ यहाँहरूलाई? यदि मनपर्छ भने पक्कै पनि लाइक गर्नु, सेयर गर्नु, च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँहरूले सब्सक्राइब गर्नु र आफ्नो जिज्ञासालाई कमेन्टमा चाहिँ ल्याउनु, जसरी पनि ल्याउनु र ल्याइसकेपछि यहाँहरूले यसको विषयमा पनि आफूले प्रयोग गर्नु भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।